जरी भोकले मर्छ र वनको काँडा तिघर्नु पर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको। भोकले मर्छ र वनको काँडा।
एकछिन रोक्नु पर्ने भयो, खिचिसक्दैन रे। मेरो कल खिचिदिनु सर, मेरो कल तपाईँले खिचिदिनुहुन्छ?
रहेछौ गाउँदा कति नआत्तिनी मैले छोरी, ए भनौँ कि नातिनी लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन। उम्लिन गयो भने पोखिने सम्भावना स्वतः हुन्छ। त्यसकारण नानीलाई चाहिँ एउटा चाहिँ अभिभावकको यही गीत सम्बन्धी लाइन दिने पनि अभिभावक र अनि पढाइ सम्बन्धी पनि, ल है तिम्रो ध्यान यता मात्रै होइन, तिम्रो मुख्य भनेको त पढाइ हो भनेर त्यतातिर पनि दुवैतिर चाहिँ अगाडि बढाउन सकियो भनेदेखि एउटा राम्रो गमलाको चाहिँ सायद विषयवस्तु के भनेर गाऊँ, छोरी भनौँ कि नातिनी भनौँ, छोरो पनि छ कि बुहारी भनौँ भनेर पछाडि पछाडि त्यसरी नै आएको थियो।
ए हजुर हजुर
अनि छोरो कस्तो छ भन्ने कुरो आयो, म जत्तिकै छ, हुन्छ हुन्न भन्दा अनि त्यसपछि कालो रहेछ, कालो रहेछ, त्यसो भए त हुन्न भनेपछि ए त्यसो भए छोडौँ त यो कुरो भनेपछि त्यस्तै हो, घर पास मेरो नाममा भनेपछि हुन्छ घर गरौँला, त्यो ठुलो विषय भएन भन्ने त्यस्तै उतिर गइयो।
हजुर घर पास गरिदियो मेरो नाममा। हजुर, एउटा शब्द याद छ भने अहिले?
अब त्यति बेलाका कतिपय त बितेर नै गइसक्नुभयो, रफिक मिया, नारायण पाण्डे, कमल ओली, अमर बिराई गुरुङ, कृष्ण सुधा ढुङ्गाना, भमबहादुर कार्की दाई, प्रेमराजा महत दाई, उहाँहरू भाग लिनुहुन्थ्यो, नारायण लाइमाझी दाईहरू, अनि प्रजापति पराजुली, माया गुरुङ, अनि त्यसपछि मिरा राणा मगर, शिवु गिरी, 11 वर्षे कमला घिमिरे धादिङको ल साह्रै राम्रो भन्ने चाहिँ सुनेपछि अनि भेट्न मन पनि लागेको थियो। अनि त्यसपछि भेट पनि भइयो, गाइयो पनि। नानीमा चाहिँ त्यो जुन चाहिँ निर्धक्कपन छ त्यो देख्दाखेरि धेरै सम्भावना चाहिँ देखेँ मैले।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
यतिखेर हामी इन्द्रेणी स्टुडियोको बाहिर रहेका छौँ। हामीसँग वरिष्ठ दोहोरी गायक जो अहिले कमला घिमिरेसँग पनि उहाँले दोहोरी गाइसक्नु भएको छ, उहाँसँगको दोहोरी गाइसके पछाडिको प्रतिक्रिया लिन हामी लागिरहेका छौँ। विभिन्न मिडिया मार्फत हामीलाई तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ। बद्री पराजुली वरिष्ठ लोक दोहोरी गायक हुनुहुन्छ। विशेष दोहोरी विधाबाट अब लाइभ दोहोरीमा देशका विभिन्न जिल्लामा उहाँ घुम्नुभएको छ। धेरै प्रतियोगितामा सफलतासँगै प्रथम स्थानका धेरै पुरस्कार राशिहरू थापिसक्नु भएको, धेरै वर्ष दोहोरीमा बिताइसक्नुभएका वरिष्ठ कलाकार हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद अनि नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर,
आज इन्द्रेणी स्टुडियोमा एउटा 11 वर्षीय बहिनीसँग दोहोरी गाउँदाको अनुभव थोरै सुनाइदिनुहोस् न।
साह्रै नै खुसी पनि लाग्यो। म धेरै वर्षपछि नै लगभग यसरी चाहिँ गाउन छोडेको पनि धेरै नै वर्ष भइसकेको थियो। लगभग 12-15 वर्ष नै भइसकेको थियो।
हजुर,
अनि त्यसपछि कता कता यो नानीको ल है 11 वर्षे कमला घिमिरे धादिङको ल साह्रै राम्रो भन्ने चाहिँ सुनेपछि अनि भेट्न मन पनि लागेको थियो। अनि त्यसपछि भेट पनि भइयो, गाइयो पनि। नानीमा चाहिँ त्यो जुन चाहिँ निर्धक्कपन छ त्यो देख्दाखेरि धेरै सम्भावना चाहिँ देखेँ मैले। बिस्तारै चाहिँ राम्रो हुँदै जाला नानीको।
हजुर, अब कुन विषयमा गीत गाउनुभयो र यहाँले नै सुरुवात गर्नुभएको थियो र के विषयमा गाउनुभयो, एउटा शब्दसहित यहाँले हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
विषयवस्तु कता चाहिँ गइयो, सायद विषयवस्तु के भनेर गाऊँ, छोरी भनौँ कि नातिनी भनौँ, छोरो पनि छ कि बुहारी भनौँ भनेर पछाडि पछाडि त्यसरी नै आएको थियो।
ए हजुर हजुर,
अनि छोरो कस्तो छ भन्ने कुरो आयो, म जत्तिकै छ, हुन्छ हुन्न भन्दा। अनि त्यसपछि कालो रहेछ, कालो रहेछ, त्यसो भए त हुन्न भनेपछि त्यसो भए छोडौँ त यो कुरो भनेपछि त्यस्तै हो, घर पास मेरो नाममा भनेपछि हुन्छ घर गरौँला, त्यो ठुलो विषय भएन भन्ने त्यस्तै उतिर गइयो।
घर पास गर्थ्यो मेरो नाममा। हजुर, एउटा शब्द याद छ भने अहिले ठ्याक्कै लाइचौ बेसना गाउनुभएको।
लय चाहिँ कुन कुन आउँछ नानी भने सोधेँ, लाइचौ बेसना, अनि दुई चारवटा मात्रै आउँदो रहेछन्।
हजुर हजुर।
अनि नानीले यही लाइचौ बेसनामा गाइयो, के अरे रहेछौ गाउँदा कति नआत्तिनी मैले छोरी, ए भनौँ कि नातिनी लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन, ए लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन।
कमलामा के पाउनुभयो दाइ? यहाँ त दोहोरीमा धेरै वर्ष अनुभव छ यहाँको, हुन त उनको उमेर बालपन हो र पनि उनीमा के खुबी देख्नुभयो यहाँले? दोहोरीमा हुनुपर्ने सवाल जवाफका कुरा, अन्त्यनुप्रासमा केही कमी कमजोरी पाउनुभयो?
कमी कमजोरी त्यही हो, शब्द चाहिँ अब त्यति धेरै त्यो 10-11 वर्षको बच्चामा शब्द भण्डारकै कमी छ। शब्दहरू बढीभन्दा बढी शब्द चयन गर्न सक्यो भने नै अनि त्यसपछि जसरी नै मिलाउँदा सहज हुने हो। त्यही बिस्तारै चाहिँ उमेरको हिसाबले चाहिँ उसमा कमी कमजोरी केही छैन, तैपनि अरूसँग तुलना गर्नुपर्दा र प्रतियोगितात्मक रूपमै गाउनुपर्दा ती कमजोरी हुन्। तिनलाई कमजोरी पनि नभनौँ, शब्द ज्ञान छ अरूमा भन्दा, त्यही 10-11 वर्षको बच्चा अरूमा भन्दा शब्द ज्ञानको कमी होइन, तथापि अहिलेको कमी भनेकै त्यही, अब उमेर अनुसार त्यो पनि धेरै नै हो, कमी भन्नु मिल्दैन। र पनि त्यही शब्द भण्डारको अलिकति कमी हो त्यो उमेरको हिसाबले, नत्र सबै राम्रै छ। अब बिस्तारै उसमा चाहिँ त्यही प्र्याक्टिसको चाहिँ कमी। अब सङ्गीत यत्तिकै गाउँदा मात्रै अधिकांश लोक दोहोरी गाउनेहरू, अब हामी पनि, म आफै सुरुदेखि नै दोहोरीमै लागेर यो दोहोरी बाहेक अरू केही छैन, यति भएपछि त भयो भन्ने सोच्थेँ म आफूले नै। लगभग 42-43 सालदेखि नै गाउँदाखेरि त्यति बेला गाउने प्रतियोगी मध्येमा म सबभन्दा कान्छो थिएँ,
हजुर
सबभन्दा म कान्छो थिएँ, अरू दाईहरू चाहिँ अलिक ठुल्ठुला थिए। त्यति बेला अब म ल है बद्री पराजुली वैकुण्ठ पनि भन्ने गर्थे मलाई। मलाई पहिला पोखरातिर वैकुण्ठ भनेर चिनिन्थ्यो। अनि त्यसपछि ल यो भत्तिज पराजुली आयो भनेपछि अनि सबैजनाले चाहिँ अह भन्थे, ल म के के नै हुँ भन्ने हुन्थ्यो मलाई। तर त्यति मात्रै रहन्छ, यो दोहोरी गीतको स्कोपै ऊ छ क्या। हामी कहाँ दोहोरी गीत प्रतियोगिताहरू नै भयो भने नि यो देशव्यापी मात्रै हुन्छ, अन्तर्राष्ट्रिय उसमा त हुँदैन, नहुने।
हजुर,
अनि त्यसपछि यहाँ एउटै कुरो के भने दोहोरी गीत सँगसँगै अब पढाइ पनि सँगसँगै बढाउनु पर्ने आवश्यकता छ। यतिमै चाहिँ त्यो उम्लिन गयो भने पोखिने सम्भावना स्वतः हुन्छ। त्यसकारण नानीलाई चाहिँ एउटा चाहिँ अभिभावकको यही गीत सम्बन्धी लाइन दिने पनि अभिभावक र अनि पढाइ सम्बन्धी पनि, ल है तिम्रो ध्यान यता मात्रै होइन, तिम्रो मुख्य भनेको त पढाइ हो भनेर त्यतातिर पनि दुवैतिर चाहिँ अगाडि बढाउन सकियो भनेदेखि एउटा राम्रो गमलाको चाहिँ आवश्यकतै हो के कमलालाई।
यहाँलाई कति गाह्रो भयो दाइ गीत गाउँदाखेरि हुन्छ नि, तपाईँले सोधेको सवालको जवाफ उनले कुन रूपमा दिइन्, अथवा हुन्छ नि तपाईँले धेरै वर्षपछि दोहोरी गाइयो, गाउन छोडेको थिएँ बिचमा भन्नुभयो, कतिको बिचमा गाउन कतिको सहज गाह्रो के भन्नु?
हजुर, छैन छैन, साह्रै सजिलै लाग्यो। दोहोरी गीत भनेकै के भने सरर बगेर गयो भने एउटाले भनेको कुरालाई अर्कोले त्यसैलाई चाहिँ आधार मानेर गयो भने त्यो डोरी बाटे जस्तो हो। त्यहाँ चाहिँ पया बिग्रिनेलाई के भन्छन् कुन्नि, बाट्दै जाँदा एउटा अलिकति मोटो भयो, खिरिलो कतै खिरिलो भयो भनेदेखि नराम्रो देखिन्छ नि। दोहोरी गीतमा पनि त्यही हो, सर त्यो लाइन नछोडिकन मेसैलाई हजुरले जे सोध्नुभयो त्यसकै उत्तर सर त्यसैमा आधारित भएर सवाल जवाफ गरिनु नै दोहोरी गीत हो। त्यसमा चाहिँ खासै त्यस्तो कठिनाइ र ऊ भन्ने कुरो त हुँदैन।
यहाँको थोरै एकदम लामो अनुभव दोहोरीको, यहाँका समकालीन दोहोरी त्यो बेलाका साथीहरू को को हुनुहुन्थ्यो, दोहोरी गाउँदै हिँड्दाखेरिका थोरै अनुभव सुनाइदिनुहोस् न, कहिलेदेखि थाहा? त्यति बेला चाहिँ अब लगभग गाउनु त अब हामी चाहिँ लगभग त्यति बेला केटै केटा पनि गाउने चलन थियो।
लगभग 63, 64, 65 टिमसम्म हुन्थे।
हजुर
अब त्यति बेलाका कतिपय त बितेर नै गइसक्नुभयो। रफिक मिया, नारायण पाण्डे, कमल ओली, अमर बिराई गुरुङ, कृष्ण सुधा ढुङ्गाना, भमबहादुर कार्की दाई, भीमराजा मत दाई, उहाँहरू भाग लिनुहुन्थ्यो। नारायण रायमाझी दाईहरू, अनि प्रजापति पराजुली, माया गुरुङ, अनि त्यसपछि मिरा राणा मगर,
हजुर
शिवु गिरी लगायत, अनि त्यसपछि केटा अरू अरू साथीहरूमा केशर बहादुर अधिकारी, रमेश बिजी भाइहरू भए। लगभग हामी सँगसँगै पनि गाइयो। मैले त लगभग 60-63सम्म पनि प्रतियोगितामा भाग लिँदै थिएँ।
है गाउनुहुन्थ्यो।
त्यसो भएपछि त यी पछिल्ला पिँढीका भाइहरूसँग पनि सँगै प्रतियोगितामा पनि गाइयो। त्यसो भए प्रतियोगिता छ भनेपछि प्रतियोगितामा गाउन चाहिँ कहिले हिचकिचाइएन।
हजुर, जस्तो अहिलेका दोहोरीहरूमा कतै कतै अलिकति छाडा शब्दहरू, सँगै परिवार बसेर सुन्न नमिल्ने शब्दहरू आए, अलिक विकृति पनि आयो दोहोरीमा, अलिक फोहोरी भयो भन्ने पनि गुनासो यता कता सुनिन्छ। यहाँले एउटा वरिष्ठ दोहोरी गायकको हिसाबले, अग्रजको हिसाबले के भन्नुहुन्छ यो विषयलाई, सत्य हो?
हो के विकृति त आएकै हो, विकृति पनि आयो। अब यो विकास सँगसँगै अलिअलि चाहिँ विनाशतिर पनि पाटो अलिकति जाने हो कि। जस्तै अब दोहोरी गाउँदै चाहिँ बसेर गाउने चलन थियो, जुन चाहिँ अब शर्मिला गुरुङहरूले, भीमा कुमारी दुराहरूले, शिवु गिरीहरू जो चाहिँ नृत्य सम्बन्धी चाहिँ उहाँहरूलाई चाहिँ ऊ पनि छैन र बसेरै गाउने त्यो परिपाटी थियो। बिस्तारै चाहिँ अब दोहोरी साँझहरू मार्फत नै उठेर नाचेर गाउने ऊ पनि आयो। अब त्यसलाई चाहिँ पनि अब कसरी मूल्याङ्कन गर्ने, त्यो एउटा विकास पनि हो भन्ने होला, तर कता कता छाडापन पनि केही आएको हो। त्यसमा चाहिँ अलिकति अब यी सम्बन्धित निकायहरू जस्तै हाम्रै दोहोरी गीत प्रतिष्ठान छ, त्यसले पनि पहल गरिराखेको छ, सक्दो चाहिँ काम गरिराखेको छ। तपाईँ हामी सबै मिलेर यो विकृतितिर चाहिँ गएका पक्षहरू जहाँ जहाँ छन् त्यसलाई चाहिँ निवारण गर्न चाहिँ कसिएरै लाग्नुपर्ने जरुरी छ।
अहिलेको पिँढीमा दोहोरीमा, प्रत्यक्ष दोहोरीमा एकदमै यहाँलाई यो गायकले राम्रो गाउँछ भने तपाईँलाई गायक गायिका को हुनुहुन्छ अहिलेको पिँढी धान्ने लाइभ दोहोरी?
अहिलेको भन्ने कि अब अलि पहिलाको भन्ने हो कि अब त्यही रबिन लामिछाने भाइहरू भयो, रबिन भयो, अनि त्यसपछि अलिकति अगाडि केही भनौँ अब रामजी पौडेल,
हजुर, धेरै प्रतियोगिता निर्णायक रूपमा पनि हिँड्नुहुन्छ होइन?
यिनीहरू हुन्। हजुर हजुर।
के छ दाइ, यत्रो समय दोहोरी गाएर हिँड्नुभयो, यहाँको दैनिकी यहाँको जीवन कसरी चलिरहेको छ थोरै भनिदिनुहोस् न।
अहिले चाहिँ अब मेरो चारवटा छोरीपछि एउटा बाबु हो।
हजुर
लगभग अरूको पढाइ चाहिँ डिप्लोमा पनि सकिसक्यो, कान्छी छोरीको पनि। बाबु चाहिँ भर्खर 4मा पढ्दैछ। यहाँ अब व्यावसायिक रूपमा यहाँ मेरो भिरकुटी मण्डपमा पसल पनि छ। मेरो पसल भन्छु म, तर आफू बस्दिनँ।
हजुर, के को पसल?
त्यो जुत्ता चप्पल कपडाहरू,
ए हजुर, को बस्छ त पसलमा? हजुर,
हजुर भाउजू छोरीहरू उनीहरू हेर्छन्।
हजुर,
अब उनीहरू आफै बस्ने यताउति सबै चाहिँ यो काम चाहिँ उनीहरू गर्छन् के अरे होइन। अब आइटम पनि अधिकांश लेडिजै आइटम छ। अब म चाहिँ मेरो भन्छु आफूलाई चाहिँ त्यो
हजुर, भनेपछि कृष्ण कणेल यहाँको समकालीन सँगै दोहोरी गाएर हिँड्नुहुन्थ्यो, थोरै उहाँको बारेमा कस्तो हुनुहुन्थ्यो उहाँ पहिला तपाईँहरूसँगै गीत गाउन थोरै भन्नुहोस्।
एकदम एकदम एकदम। कृष्ण कणेलमा चाहिँ कुनै ढाँट छल नभएको स्पष्ट वक्ता मान्छे, अनि त्यसपछि अत्यन्त दयालु मन पनि, अलिकति चाहिँ सबैसँग मिलेर चाहिँ उ गरौँ भन्ने अत्यन्तै मिलनसार। भाइहरू त अब सबै मसँग त आफू गुना पनि होला, सबै नै मिलनसार जस्तो लाग्छ है। त्यसमा पनि भाइ चाहिँ मिलनसारमा पनि अत्यन्तै मिलनसार मान्छे, मसँग मात्रै नभई जो कोहीसँग पनि अत्यन्तै मिलनसार, सामाजिक काम केही गर्नु पाए हुन्थ्यो, अरूलाई केही सहयोग नै गर्नु पाए भन्ने त्यो भावना चाहिँ सबभन्दा भावना र सोच मात्रै महान हुनु पनि ठुलो कुरो हो जस्तो मान्छेकोमा। अरू केही दिन नसकियोस्, सबैलाई राम्रो होस्, सबैको जय होस् भन्ने सोच मात्रै राख्यो भने पनि सबै भनेपछि आफ्नो पनि स्वत जय हुन्छ। त्यसकारण सबैलाई सके चाहिँ राम्रो गर्न सकियोस्, नसके पनि नराम्रो किन गर्नु, सके सबैलाई सहयोग गर्ने, नसके पनि असहयोग चाहिँ नगर्ने, त्यो भावना सबैमा होस् भन्ने चाहन्छु। त्यो भावनाको चाहिँ अत्यन्तै धनी व्यक्तिको रूपमा चाहिँ मैले कृष्ण कणेल भाइलाई लिएको छु।
हजुर, हुन्छ। अन्त्यमा यहाँलाई हेर्ने दर्शकलाई के भन्न चाहन्छु? यहाँका दोहोरीहरू, यहाँका समकालीन धेरै अग्रज साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला, अन्त्यमा के भन्नुहुन्छ?
म यो इन्द्रेणी कार्यक्रम मार्फत गीत गाएको छु धेरै लामो समयपछि। यसलाई चाहिँ अब
हेरिदियो।
हेरिदिने काम र अनि त्यसपछि केही प्रतिक्रिया यताउति केही भए पनि पठाइदिनु होला साथीभाइहरूले भन्ने एउटा आशा चाहिँ लिएको छु। र।
हे मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईहरु हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.